सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ मशकुरा फरीदी हो अनि म तपाईँको एटीन हिमालयन फाउन्डेसनको फाउन्डर अनि CEO हो। म दार्जिलिङकै हो अनि यहीँ पढेको अनि काम पनि यहाँ गरेर त्यहाँदेखि चाहिँ तपाईँको दिल्ली र बेङ्गलोरमा तपाईँको नन प्रफिट NGO सेक्टरमै काम गरेको। अनि यहाँ चाहिँ मेरो कोलिग्सहरू यता मेसंग शेर्पा, प्रतीक दाहाल, पल्लवी बसु, हामी सबैजना दार्जिलिङ सिलगढीकै हौँ लोकलहरू। अनि हामीले चाहिँ यो संस्था स्थापना गरेको एटीन हिमालयन फाउन्डेसन। हामी जब यहाँ अब पढ्दै थियौँ त्यति बेला हामीले चाहिँ के चाल पायौँ भन्दाखेरि हाम्रो नानीहरू जो हाम्रो स्कुलमा पढ्छन्, कलेजमा पढ्छन्, उहाँहरूलाई चाहिँ अब आफ्नो करियर बारे एडुकेसन पछि चाहिँ के गर्नुपर्ने भनेर चाहिँ त्यति इन्फर्मेसन अन्त एक्सपोजर चाहिँ हुँदैन। अब तीको ती तपाईँहरू अलिकति तल गयो भने नानीहरूलाई अब धेरै नै एक्सपोजर हुन्छ कि अब क्लास स्कुलमा हुँदाखेरि अब डक्टर बनिन्छु कि इन्जिनियर बनिन्छु, लयर हुन्छु भनेर। तर त्यो किसिमको एक्सपोजर हाम्रो हिल्समा चाहिँ आएको छैन भनेर चाहिँ हामीले पर्सनली एक्सपिरियन्स गरेको हो। अनि यो प्रब्लमलाई सल्भ गर्नु चाहिँ हामीले एटीन हिमालयन फाउन्डेसन संस्था स्थापित गरेको हो, जसको माध्यमबाट चाहिँ हामीले के चाहन्छौँ भन्दा हाम्रो नानीहरू चाहिँ लाइफको लागि प्लस करियरको लागि एडुकेसन गरेर के कस्तो करियरमा जानु सक्छ, के कस्तो जबहरू छ यहाँभित्रै दार्जिलिङ र कालिम्पोङभित्रै अन्त बाहिर पनि भनेर चाहिँ उनीहरूलाई चाहिँ ज्ञान होस् अनि त्यसको बारेमा प्रिपरेसन पनि होस् भनेर चाहिँ हाम्रो चाहिँ उद्देश्य त्यो हो। त्यसको लागि चाहिँ हाम्रो यो जुन चाहिँ प्रोग्राम छ एउटा इम्पावर एड भन्ने प्रोग्राम, त्यसको मार्फत हामीले के गर्छौँ भने तपाईँको दार्जिलिङ र कालिम्पोङमा 14वटा कलेजसँग हामी अहिले काम गर्दैछौँ। अनि त्यहाँको स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले हायर एडुकेसनको अपर्च्युनिटिजहरू अनि अरू करियर्सहरू, जस्तो अब तपाईँको अहिले NGO sector नै एकदमै कर्पोरेट टाइप भइसकेको छ, स्यालेरी राम्रो पाउँदैछ, अनि NGO सेक्टरमा के कस्तो अपर्च्युनिटिज छ त्यसको बारेमा हामी जनाउँछौँ। अनि हामीले लास्ट हाम्रो अर्गनाइजेसन स्थापना भएको तपाईँको 4 साल भइसक्यो। 4 सालमा हामीले 50 to 55 स्टुडेन्ट्सहरूलाई अहिलेसम्म बाहिर पठाइसकेको छौँ हायर एडुकेसन युनिभर्सिटिजमा। अनि अरू तपाईँको फेलोसिप्सहरू भन्छ, तपाईँको NGO सेक्टरभित्र नै जब्सहरू गर्दैछन्। अन्त 50 to 55 students, तर यस्तो स्टुडेन्ट्सहरूलाई चाहिँ हामीले चिनारी गरेर चाहिँ उनीहरूलाई कोचिङ गराउँछ, जो चाहिँ नानीहरू चाहिँ यदि उनीहरू चाहिँ लो इन्कम फ्यामिलिजहरूबाट आउने नानीहरूलाई चाहिँ हामीले अन्तखेरि प्राय प्राय जति जति सक्दो कमान बस्तीको नानीहरूलाई चाहिँ हामी प्रिफर गर्छौँ, किनभने बजारको नानीहरूमा अलिकति भए पनि एक्सपोजर हुन्छै हुन्छ भनेर। अनि यसको लागि चाहिँ हामीले अहिलेसम्म कलेजसँग इन्डिभिजुअली अब कलेजहरूसँग बात मारेर चाहिँ काम गर्दथ्यौँ, तर फर the first time चाहिँ हामीले अब मिडियाको मार्फत चाहिँ हामीले चाहन्छौँ कि गाउँघरमा पेरेन्ट्सहरूले पनि जानोस् अनि नानीहरूले डाइरेक्टली जानेर चाहिँ हाम्रो यो तपाईँको 21 तारिक यो स्याटरडे नै एउटा प्रोग्राम हुँदैछ भानुभवनमा, जहाँ चाहिँ हामीले 8वटा युनिभर्सिटिज अन्त अरू संस्थाहरू अक्रस the country उहाँहरू चाहिँ आउनु हुँदैछ। अनि त्यो चाहिँ कुन चाहिँ युनिभर्सिटिजहरू आउँदैछ, कुन चाहिँ इन्स्टिट्युसन्सहरू आउँदैछ, त्यो चाहिँ प्रतीक, पल्लवी, मेसाङले भनिदिन्छन् कि उहाँहरूले चाहिँ फर्स्ट टाइम 8जना इन्स्टिट्युसन चाहिँ तपाईँको दार्जिलिङमा आउँदैछ। यो भन्नुको लागि कि हामी तयारी छौँ कि दार्जिलिङ र कालिम्पोङको नानीहरू चाहिँ हाम्रो क्याम्पसमा चाहिँ एडमिसन लियोस्। अन्त यदि उनीहरूले उनीहरूको क्राइटेरिया फुलफिल गर्यो, जस्तो अब उनीहरूले चाहन्छन् कि अब कतिवटा युनिभर्सिटीहरू छ, उहाँहरूले चाहन्छन् कि जुन चाहिँ नानीहरू जसको एनुअल फ्यामिली इन्कम चाहिँ तपाईँको 2.5 लाक्सभन्दा कम्ती छ भने उनीहरूलाई अन्त उनीहरूको अब पास पर्सेन्टेजहरू मिल्यो भने चाहिँ त्यहाँदेखि उनीहरूले 100% स्कलरसिप दिन्छ है। भनेपछि तपाईँको बस्ने, खाने, आउनु जानु खर्च सबै कलेजले पे गर्छ। त्यो सबै प्रावधान लिएर चाहिँ युनिभर्सिटिजहरू चाहिँ दार्जिलिङमा चाहिँ आउँदैछ तपाईँको 21 तारिक। त्यसको लागि चाहिँ सबै स्टुडेन्ट्सहरू जो चाहिँ अहिले तपाईँको 6 सेमेस्टरमा छ, उनीहरू चाहिँ आइदिनु भनेर चाहिँ हाम्रो चाहिँ आह्वान हो।
म प्रतीक, म पनि यता दार्जिलिङमै पढेको अनि यता एटीन हिमालयन फाउन्डेसनमै काम गर्छु। अनि हाम्रो जुन चाहिँ यो 21 तारिकको इभेन्ट छ, हामीले भन्नु चाहिँ करियर फेयर भनेर भनेको छ, ड्रिम्स टु करियर फेस्ट नाम दिएको छ, D2C fest भनेको छ। अनि यो करियर फेयरमा चाहिँ तपाईँको कलेजेस जस्तो अजिम प्रेमजी युनिभर्सिटी, BML Munjal, Shiv Nadar university, अनि फेलोसिप जस्तो स्पोर्ट्स फर ट्रान्सफर्मेसन फेलोसिप भयो, टिच फर इन्डिया फेलोसिप भयो, एकदमै हाम्रो यता इन्डियाको डिफ्रेन्ट स्टेट्सबाट जो चाहिँ नेसनल लेभल फेलोसिप्सहरू छ, उहाँको रिप्रेजेन्टेटिभ्सहरू चाहिँ आउनुहुँदैछ। अनि हामीले चाहिँ इन्भिटेसन चाहिँ जति पनि दार्जिलिङ र कालिम्पोङमा कलेजेसहरू छ अनि टिचरहरू छ, उहाँ सबैलाई दिएको छौँ। अनि हामीले चाहिँ यो इभेन्ट चाहिँ यस्तो पाराले सोचेको जहाँ चाहिँ हाम्रो स्टुडेन्ट्सहरू, हाम्रो यहाँको टिचरहरूले चाहिँ डिरेक्ट कलेजसँग नै इन्टरेक्सन गर्नु सकोस्। उनीहरूको के के क्वेसन्स हुन्छ, के के क्वेरिज हुन्छ, डिरेक्टली त्यो दिनै सोध्नु सकोस्। अनि त्यो बाद चाहिँ यदि कोही स्टुडेन्ट कुनै कलेजमा जानु कि कुनै फेलोसिपमा जानु इन्ट्रेस्टेड छ भने चाहिँ हामी त्यहाँदेखि त्यो स्टुडेन्टको तपाईँको फर्म फिलअप कस्तो पाराले गर्नु, कहाँनिर गर्नु, त्योदेखि लिएर कस्तो पाराले प्रिपेयर गर्ने कलेज एडमिसन्सको लागि, कि फेलोसिप अपर्च्युनिटीमा के गर्नुपर्छ, के के क्वेसन्स आउँछ, इन्टरभ्यू हुन्छ, इन्टरभ्यू कस्तो पाराले प्रिपेयर गर्नुपर्छ, त्यो सबै प्रोसेस पनि हामी गरिदिनेछौँ। हामीले चाहिँ जस्ट एउटा इन्भिटेसन हो अनि ओपन इन्भिटेसन हो। तपाईँको केही एडमिसन फी, केही एन्ट्री फीहरू केही तिर्नु पर्दैन। तपाईँहरू आउनुहोस्, तपाईँहरू हेर्नुहोस् कलेजेसहरू कहाँ कहाँ छ। अनि हाम्रो यहाँ ठाउँबाट नै त्यो कलेजेसहरूमा स्टुडेन्टहरू अलरेडी गइसकेको छ। सो हाम्रो यो D2C fest चाहिँ भानुभवनको माथिल्लो हलमा 21 तारिक स्याटरडे हुँदैछ। सो टाइम चाहिँ 9:30 राखेको छ हामीले। 9:30देखि चाहिँ प्रोग्राम स्टार्ट हुन्छ। अनि प्रोग्राम चाहिँ दिनभरिको, it will go up till 3:30 program छ। त्यो प्रोग्रामभित्र भेरियस टाइपको एक्टिभिटिजहरू पनि राखेको छ हामीले त्यसको भित्र। अनि तपाईँहरू आएर हामीसँग जोडिनु चाहनुहुन्छ भने कि कुनै कलेजमा अप्लाई गर्नु चाहनुहुन्छ भने हाम्रो साइडबाट चाहिँ हामीले त्यसको केही फिस, तपाईँहरूकोबाट केही पैसा लिने छैनौँ। हामीले तपाईँहरूलाई क्लासेस गराएर कस्तो पाराले प्रिपेयर गराउनु, त्यो क्लासेस पनि फ्री गर्छौँ। अनि कतिवटा कलेजहरूमा इन्टरभ्यू चाहिन्छ, त्यो इन्टरभ्यू कस्तो पाराले दिनु, इन्टरभ्यूको प्रिपरेसन पनि हामीले एकदमै फ्री अफ कस्ट नै गराउनेछौँ।
मेसंग शेर्पा हो, म पनि दार्जिलिङकै हो। अनि यो जुन चाहिँ हामीले D2C fest भन्यौँ, त्यसमा चाहिँ हामी अफकोर्स कलेज स्टुडेन्ट हो भने त तपाईँहरू आउँदा हुन्छ है। तर अब तपाईँहरू लास्ट इयर पास आउट भएको छ भने, कलेजबाट भएको हो भने, या फिर तपाईँहरूको पेरेन्ट्स साथीभाइहरू कोही छ भने जो चाहिँ कलेज सकेर घरमा छ होइन, किनभने धेरै हामी देख्छौँ वरिपरि हाम्रो गाउँघरमा पनि कि कलेज सकेर के गर्नु भनेर थाहा नभएर चाहिँ हामी कतिपय यताउता नै के के गर्ने अपर्च्युनिटी खोजिरहेको हुन्छ। सो त्यस्तो छ भने पनि तपाईँहरू आउँदा हुन्छ, because तपाईँहरूले देख्नुहुन्छ आठवटा कलेज छ, तर आठवटा कलेज बाहेक अरू पनि कलेजेसहरूको बारेमा हामी सायद अपर्च्युनिटीको बारेमा हामी भन्न सक्छौँ। अनि किनभने हामी चाहिँ भन्छ यहाँनिर यो अन्डरस्ट्यान्डिङ पनि छ हाम्रो कम्युनिटीमा चाहिँ कि पढेर पनि के गर्ने भन्ने छ नि त होइन। अनि त्यो विषयमा पनि हामी कुरा गर्नेछौँ D2C फेस्टमा। अनि यो कलेजेसहरूबाट धेरैजना मान्छेहरू आउनुहुँदैछ, अनि उहाँहरूसँग पनि बसेर कुरा गर्ने मौका पनि पाउँछ। यस्तो होइन कि आएर उहाँहरू स्टेजबाट बोल्ने र तपाईँहरू सुनेर जाने मात्र होइन, यसमा चाहिँ हामीले आफ्नो क्वेसनहरू पनि, आफ्नो के के प्रश्नहरू छ त्यो पनि राख्न सक्छौँ, अनि के भन्छ डाउटहरू क्लियर गर्न सक्छौँ उहाँहरूसँग। सो त्यही भएर चाहिँ अगर तपाईँहरू कन्फ्युज हुनुहुन्छ, कलेज सकेर घरमा हुनुहुन्छ, या फिर तपाईँहरूको दाजुभाइ दिदीबहिनी जो पनि हुनुहुन्छ उहाँहरू पनि आउन सक्नुहुन्छ।
तपाईँहरूले अघि त्यो एनजिओ सेक्टरको मात्रै कुरा गर्नुभयो नि, त्यो बाहेक अरू केसमा लाइक करियर उयो अप्सन्सहरू छ?
हजुर, फर इक्जाम्पल धेरैवटा करियर्सहरू छ, तर एउटा चाहिँ जुन चाहिँ छ मास्टर्स इन एडुकेसन भयो है। मास्टर्स इन एडुकेसन हामी यहाँनिर एडुकेसन सेक्टरमा जाने भन्दामै टिचिङ मात्रै बुझ्छौँ नि त। टिचिङ किनभने चाहिँ पिएचडी गरेर या नेट पास गरेर प्रोफेसर हुने मात्रै सोच्छौँ करियर। तर मास्टर्स इन एडुकेसन गऱ्यो भने चाहिँ धेरैवटा अपर्च्युनिटी खोल्न सक्छ, टिचिङमा मात्र होइन। अनि अब त्यो यो सबैको विषयमा पनि हामी D2C फेस्टमा धेरै डिटेल्समा अब के भन्छ डिस्कसन पनि गर्नेछौँ। त्यो भयो। अनि इकोनोमिक्समा पनि छ, मास्टर्स इन इकोनोमिक्स गर्नु सकिन्छ, पब्लिक पोलिसीमा छ, लिबरल आर्ट्समा पनि छ। अनि लिबरल आर्ट्स भनेको के हो त्यसको विषयमा बुझ्नु पनि छ भने पनि तपाईँहरू आउँदा हुन्छ D2C फेस्टमा चाहिँ। सो हामीले एनजिओ सेक्टरमा जाने कोर्सेसहरू मात्रै होइन, तर धेरै डिफ्रेन्ट काइन्ड अफ कोर्सेसहरूको बारेमा बात गर्छौँ।
तपाईँहरूले त्यो स्पोन्सरसिपको उयो पनि गर्छ नि कतिजनाले, त्यसको चाहिँ क्राइटेरियाहरू के छ, कस्तो प्रकार त्यसको पनि कुरा हुन्छ त्यसमा फेस्टमा?
हजुर, एउटा कुरा चाहिँ हामी क्लियर गर्न चाहिँ के चाहन्छौँ भने हामीले हाम्रो संस्थाले स्कलरसिप दिएको होइन, हामीले तर यस्तो कलेजहरू खोजेको छौँ र उनीहरूसँग जति पनि कलेज आउँदैछ, आठवटा कलेज हामीले जुन चाहिँ भनेको छौँ युनिभर्सिटिजहरू, यो सबै कलेजमा चाहिँ स्कलरसिपको चाहिँ प्रावधान छ। अनि उनीहरूको चाहिँ क्राइटेरिया के छ भने चाहिँ एउटा इन्कम हेर्छ उहाँहरूले, इन्कम कति छ। सो निड बेस्ड स्कलरसिप भन्छ है। सो उनीहरूको इन्कम लेभल हेरेर चाहिँ स्कलरसिप पाइन्छ एउटा। अनि second, of course, certain cut off level पनि हुनुपर्छ, पर्सेन्टेज पनि हुनुपर्छ।
पर्सेन्टेज।
अनि एक्जाम पास गर्नुपर्छ, एन्ट्रेन्स एक्जाम पास गर्नुपर्छ। तर अनि इन्टरभ्यू पनि हुन्छ कतिपय युनिभर्सिटिजमा। तर यो एन्ट्रेन्स एक्जाममा यो के भन्छ, इन्टरभ्यूमा कस्तो खालको क्वेसनहरू आउँछ, के गर्नु, कसरी तयारी गर्नुपर्छ, त्यसको पनि हाम्रोमा प्रोग्राम छ। सो इन्ट्रेस्ट छ भने चाहिँ नानीहरू जो पनि इन्ट्रेस्ट छ, उहाँहरूले हामीसँग आएर रेजिस्टर गऱ्यो भने चाहिँ यो सबै कसरी प्रोसेसहरू के गर्ने चाहिँ हामी सबै नै गाइड गर्नेछौँ।
यो जुन चाहिँ फेस्टिभल छ, त्यसमा पनि कभर गर्छ यो इस्युहरू?
हजुर हजुर हजुर, यो सबै हामी कभर गर्दैछौँ लिटरेचर फेस्टमा।
अन्त यिनीहरू दुईजना बाहेक चाहिँ, I mean higher education तपाईँको लिबरल आर्ट्स बाहेक चाहिँ दुईवटा अरू फेलोसिप पनि आउँदैछ कि। एउटा चाहिँ दानी फाउन्डेसनको तपाईँको स्पोर्ट्स फर ट्रान्सफर्मेसन फेलोसिप छ। त्यो चाहिँ तपाईँको त्यो किसिमको नानीहरू जो चाहिँ अलिकति स्पोर्ट्समा इन्ट्रेस्टेड छन्, अनि ग्रेजुएसन गरेपछि चाहिँ उहाँले त्यो स्पोर्ट्स फर ट्रान्सफर्मेसन फेलोसिप गर्दा हुन्छ। त्यो फेलोसिप गरे पश्चात चाहिँ हाम्रो चाहिँ धेरैजना नानीहरू अहिले गइसकेका छन्। अनि त्यहाँ त्यो फेलोसिप गरिसकेर चाहिँ प्लेसमेन्ट पनि उहाँहरूले नै गराउँछन्। सिमिलरली अर्को भने तपाईँको टिच फर इन्डिया छ, त्यो पनि 2 सालको फेलोसिप हो, त्यसको पछि फेरि प्लेसमेन्ट पनि उहाँहरूले गर्छन्। अनि जुन प्रकारको युनिभर्सिटिज र संस्थाहरू चाहिँ हामीले ल्याउँदैछौँ, हामीले उहाँहरूलाई चुन्ने चाहिँ दुईवटा मापदण्ड राखेको थियौँ हामीले। एउटा चाहिँ उनीहरूले चाहिँ अलिकति निड बेस्ड स्कलरसिप चाहिँ दिनुपर्ने, which means that जुन नानीहरू चाहिँ लो इन्कम फ्यामिलीजबाट आउँदैछ त्यो नानीहरूको लागि चाहिँ त्यो अपर्च्युनिटी चाहिँ ओपन हुनुपर्ने, पैसा दिएर नै यो अपर्च्युनिटी चाहिँ अभाइलेबल हुन्छ भन्ने चाहिँ छैन। स्पेसली निड बेस्ड स्कलरसिप चाहिँ हुनुपर्ने भनेर यो एउटा फर्स्ट क्राइटेरिया हाम्रो थियो हामीले सिलेक्ट गर्नु अगाडि। अर्को चाहिँ सबै जो चाहिँ तपाईँको युनिभर्सिटी संस्थाहरू आउँछ 21 तारिक, उहाँहरूको चाहिँ प्लेसमेन्ट रेट चाहिँ एकदमै राम्रो छ। भनेपछि 95%, 100जना स्टुडेन्ट्स लियो भने उनीहरूले 95%लाई चाहिँ प्लेस गर्छै गर्छ। सो यो दुईवटा क्राइटेरिया हेरेर चाहिँ हामीले चाहिँ त्यो संस्थाहरूसँग चाहिँ कोलाबोरेट गरेको, त्यो संस्थाहरू चाहिँ आउनुहुँदैछ तपाईँको 21 तारिक।
हामीले जुन चाहिँ फर्स्ट ब्याचबाट हाम्रो यहाँबाट स्टुडेन्टहरू गएको छ, त्यसमा योपालि कतिजना ग्रेजुएट हुँदैछ अनि कतिजनाको चाहिँ अलरेडी प्लेसमेन्ट भन्नाले चाहिँ काम जबमा लाग्छ। अनि हाम्रो एक दुईजना केसेसहरू स्टुडेन्टहरू जो ग्रेजुएसन भएको छ, उहाँहरूको जब भएर पनि दिल्लीमा कतिजना छ। अनि योपालि अझै धेरैजना नानीहरूको प्लेसमेन्ट हुँदैछ। सो या त्यो पनि भन्नु थियो।
हजुर, अनि जस्तो स्टार्टिङ जस्तो अब प्लेसमेन्ट भन्नाले, जस्तो मेसाङले भन्यो, प्लेसमेन्ट भन्नाले अब पढाइ गरिसकेर चाहिँ जब चाहिँ पाउने चाहिँ ग्यारेन्टी चाहिँ हुनु पऱ्यो। अनि त्यो ग्यारेन्टी भएको इन्स्टिट्युसन्सहरू चाहिँ आउँदैछन् 21 तारिक। अनि स्टार्टिङ स्यालेरी तपाईँको एनिथिङ बिट्विन 20 to 35 थाउजन्डको स्टार्टिङ स्यालेरी हुन्छ तपाईँहरूले यो अर्गनाइजेसन्सबाट फेलोसिप कि त हायर एडुकेसन गऱ्यो भने चाहिँ। सो हाम्रो भेगतिर चाहिँ अलिकति एउटा अन्डरस्ट्यान्डिङ चाहिँ यो छ कि अब पढाइ गरेर पनि के गर्ने, काम त पाउने होइन भनेर, अनि पढाइको लागि पैसा पनि लाग्छ। तर हामीले चाहिँ यस्तो इन्स्टिट्युसन्सलाई ल्याउँदैछौँ जसले चाहिँ पैसा माग्दैन। तपाईँले त्यो क्राइटेरिया फुलफिल गर्यो भने त्यहाँदेखि तपाईँले 100% स्कलरसिप पाउनुहुन्छ, प्लस प्लेसमेन्ट पनि इन्स्योर हुन्छ।